हाम्रो पहिला हामी यतातिर आउँथ्यौँ, घाँस काट्ने।
यहाँ।
मेरो घर चाहिँ माथि छ नि।
हजुर।
यो गाउँ छ, यो गाउँ।
आया, यो राजा थच्चरी र थच्चरी।
हेलो, हामी अहिले रविको 8 नम्बर थामथुम भन्छ, थामथुमको यो 9 नम्बर होइन, 9 नम्बर स्थित छौँ हामी आज। विशेष गरेर यहाँबाट आरुबोटे, त्यसपछि नागी, त्यस पछाडि जरिबुटे जाँदैछौँ है त। आरुबोटे भनेको चाहिँ यो पल्लो डाँडा हो, यो डाँडामा हामी जाँदैछौँ।
विगत बालापनमा खेलेको ठाउँहरू यस्तो छ मेरो बारी पाखा।
एकदमै जङ्गल देखिन्छ। यहाँ चाहिँ हामी खेल्थ्यौँ, गाई बाख्रा चराउँथ्यौँ है। माथि डाँडा नागी डाँडा भन्छ। मनीमाई उता पढेको। आज हाम्रो चारजनाको यात्रा, मेरो भेना, मेरो दिदी। आज हाम्रो यात्रा एकदम लामो छ। आज हामी यहाँदेखि आरुबोटे जान्छौँ, आरुबोटेदेखि नागी, नागीदेखि जडीबुटी होइन भेना? याक्राङ झरना, पाँचथरको रविमा अवस्थित याक्राङ झरना पनि हामी जान्छौँ। यता मेरो श्रीमती।
एकदमै हाम्रो यात्रा
आजको राम्रै रहन्छ होप आशा गरौँ। मलाई चिन्यो? म को हो? के सानो सानो थियो है, मैले बालापन बच्चापन छोडेको यो गाउँमा। हाम्रो भाइहरू, गाउँको भाइहरू होइन भाइ?
यस्तो बाटो कसरी जानु?
अब लु भयो।
त्यो हेर्नु कति राम्रो, एकदम दामी छ।
आज हामी एकदमै साहसीपूर्ण यात्रामा छौँ, एकदम भिरालो ठाउँ छ है, हामी यस्तो गइरहेछौँ नि।
तर साह्रै डर लाग्छ।
बनाउँदैछौँ।
बनाउँदैछु, खिचिरहेको छु मैले त।
तपाईँ पनि पढ्नु भयो नाना यो स्कुल? पढ्नुभयो?
खस्यो भने बिस्तारै हुनेछ।
मेरो नाना पनि पढ्नुभयो अरे स्कुल आरुबोटे। आरुबोटे पढेको बजार भरेको स्थान हो यो। अहिले यस्तो अवस्था भएछ, विगत परिवर्तित एकदमै मजा लाग्यो। यो बजार एरिया जहाँ पढेको स्कुल लाइफ नेवारी तहको सानो मेरो यात्रा यहीँ थियो। के किनेको? के किनेको? कसलाई चाहिँ किनेको? ल मेरो बहिनी।
आमै, अहिले एकछिनमा हेर्नु है तपाईँलाई। यहाँ महिलै सरीको। भाउजू यता बस्नु न।
आज चाहिँ आरुबोटे त्यो सुन्दर भएछ, एकदम रमाइलो लाग्यो होइन नाना?
कहिले आउनु भएको यता?
नाना ठिक छ नि? आरुबोटे राम्रो भएछ नि पहिलाभन्दा। यो त मेरो बहिनी
बस्नु है भेना। दादा
यहाँ कपडा पसल गर्दो रहेछ यो ठाउँमा।
यता बस्नु न भाउजू।
मलाई पनि थाहा थिएन, धेरै वर्ष पछाडि भेटपछि यो थाहा पाएँ होइन बुनु?
यहाँ मेरो बहिनीले के सेवा र होटल हो?
सेवा र होटल त सेवा र होटलै भएको छ नि हौ अहिले त।
ल सेवा र होटल, आरुबोटेको सेवा र होटल। के छ यहाँ विशेष?
लान चिसो खानु न।
कान्छी भयो।
खानु नि के चिसो?
भयो कान्छी, हामी चिसो के खाँदैनौँ, त्यस्तो अप्ठ्यारो नभन नि।
ओ दाजु बहिनी नि हामी यो बहिनीको मेजमानमा पऱ्यो है हामी त।
दाजु कति वर्षमा भेट भएको। अनि के लाग्यो भने त नानालाई फोन गरेर टक्क सुनिहालिन्छ नि।
चिसो
अनि
त्यस्तै लागेर नबोलाएको होइन।
माई चिसो खाँदैछौँ हामी अहिले।
बहिनीको मेचमा बहिनी
यहाँबाटै म सुरेशलाई पनि सम्झन चाहन्छु होइन, हाम्रो सुरेश कहाँ के गर्दै हुनुहुन्छ, असल सन्चै कुशलै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। यहाँ बहिनीलाई भेट्यो, खुसी लाग्यो। मम्मीहरू तल हुनुहुन्छ, मलाई मम्मीहरू चाहिँ भेट्छु। अब यो भिडियो मार्फतै सम्झना धीरजलाई पनि, धीरज पनि देख्छ होला
कति वर्षपछि हामी भेट्यौँ?
देखिहाल्छ नि। कति वर्ष भयो नि हौ अहिले त, कति भयो?
है त।
20-22 वर्ष भयो नि, 20 वर्ष।
भयो नि नाना।
निकै भने होइन, सानोमा छोडेको बहिनीहरू त यत्रो भएछ गाइज।
यत्रो भयो। आज कसरी सम्झेर आउनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद मेरो सबैजना।
अहिले हामी सक्राते डाँडा
ओके बनु।
अनि।
सक्राते स्थितमा आइपुगेका छौँ। यहाँ मेरो दिदी भेना।
अहिले यहाँ चाहिँ यस्तो मजाको दृश्य देखिँदो रहेछ। जे होस्, पहिला मेरो बाल्यकाल बितेको बाल्यकालमा खेलेको हिँडेको ठाउँ है यो।
थामथुम भन्ने डाँडाहरू भयो होइन। पर हाम्रो गाउँ हो, यो गाउँ हो। यहाँदेखि पारी पारीको दृश्य यस्तो राम्रो देखिँदो रहेछ। कस्तो लाग्यो हो यो ठाउँ नाना मेरो दिदी? सुन्दर छ। यो सक्राते भन्छ।
रोशन ढुक भारत।
यो अहिले चाहिँ यहाँ आज हाम्रो घुमाइ एकदम रमाइलो।
चुचे ढुङ्गा, यसमा चाहिँ हामी वरिपरि चढेर ढुल्थ्यौँ, बाख्रा साख्रा चराउने, गाईबस्तु चराउने है
पर त्यो रुखहरू ड्याममै छ नि टार हो, त्यो सबै
गर्थ्यौँ।
अब हामी यो सक्राते डाँडाबाट हामी नागी होइन भेना, हामी नागी जाँदैछौँ। चारजनाको आजको हाम्रो टुर एकदम के भन्छ रमाइलो
अर्ग्यानिक यात्रा।
अर्ग्यानिक यात्रा भइरहेछ।
अर्ग्यानिक यात्रा, अर्ग्यानिक यात्रा भइरहेछ।
ल अहिले हामी नागीको सेल्फी डाँडा जाँदैछौँ होइन नाना? हो रमाइलो छ। ल ठिक छ, हेरौँ। Let's see कस्तो छ।
यस्तो पो रहेछ सेल्फी डाँडा,
तर त्यति बेसी छैन क्या। ल नागीको सेल्फी डाँडा बारी रवि गाउँहरू।
राम्रो राम्रो ह्यान्डसम ह्यान्डसम खाँदै
यो इन्टरभ्यू बिना मैले क्यामेराम्यान राखेको छु कि मेरो पछाडिको यो हाँस्ने यो मान्छे हो।
यो इन्टरभ्यू बिना मैले क्यामेराम्यान राखेको छु कि मेरो पछाडिको यो हाँस्ने यो मान्छे हो।
राम्रो क्यामेरामा यार भिडियो गर्दैछ।
दिदी त हान्ने।
मिस्टर राजकुमार राईको घर हो। अहिले उहाँको बारीमा एकदमै कोदो सोदो छ। फोटो आउँछ दुईवटा साइडमा खेत हुन्छ नि। जरिबुटे डाँडाको खास स्थान विशेष जरिबुटेमा रहेको यो स्ट्याचु, बुद्धको स्ट्याचु रहेको रहेछ, जहाँ चाहिँ अहिले विशेष के भन्छ मेन हो नि त हाम्रो जरिबुटेको मेन अब केन्द्रबिन्दु, मेन फोकस नै यो स्थलमा रहेको रहेछ। हामी फाइनली आज आइपुगेका छौँ।
नेपालको टप।
यहाँ हाम्रो भेना हुनुहुन्छ,
हजुर, नेपालको सबैभन्दा ठुलो बुद्ध।
अनि हाम्रो मेरो दिदी। दिदी कस्तो लाग्दैछ तपाईँलाई यो ठाउँ आउनुभएको थियो योभन्दा अगाडि?
आएको धेरै रमाइलो छ।
ए
जरिबुटे जरिबुटे के त? रविको जरिबुटे भन्छ।
फाइनल्ली यो यस्तो मजाको भ्यू रहेछ है। तर आज हुस्से लागेको छ। यहाँको मौसम यस्तै हो, फेरि छिनमै हुस्से, सर्र शीतल। यहाँ चाहिँ यस्तो रहेको छ। तपाईँहरूलाई पनि चाहिँ जिल्ला पाँचथरको जरिबुटे, पहिला चाहिँ जरिबुटे भन्थ्यो, अहिले पनि जरिबुटे भन्छ। सो त्यो ठाउँमा हामी आएको छौँ। यहाँ चाहिँ नेपालको सबैभन्दा ठुलो बुद्धको मूर्ति, जहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यस भिडियोमा। हामी अहिले यस स्थानमा आएको छौँ जहाँ चाहिँ एकदमै सुन्दर
स्ट्याचु रहेको छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ यो ठाउँमा। विशेष चाहिँ यहाँको विशेषता भनेको विशेष चिसो शीतल रहेको छ। यस स्थानमा अन्य आगन्तुक पर्यटकहरू पनि आउने गर्दछन्। ठिक छ, मलाई ठिक लाग्यो। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ? Like, share, comment and subscribe गर्न चाहिँ नभुलिदिनु होला है त गाइज। Thank you.
यो टाउको चाहिँ बिगारेको छ।
सक्यौँ हामीले यो पनि हेरिसक्यौँ। अब हामी अलिकति प्यास लागेको अनुभव भएको छ। मेरो दिदीले यहाँ चिसो ठिक पार्दै हुनुहुन्छ। यहाँ हामीसँग लोकल पानी छ, यसमा पानी लोकल एक्सट्रिम प्लस दिदीले चाहिँ फेरि पनि बोक्नु भएको छ थर्मसमा पानी। अब हामी चिसो चिसो खाएर हामी याक्राङ छाँगा होइन, यावाराङ छाँगा रविको झरना, यावाराङ झरनामा हामी जान्छौँ। हाम्रो भेना आउँदै हुन्छ।
हात पखाल्यो,
हामी चिसो खाउँ होइन, होइन?
चिसो खाउँ, चट्टै आनन्दसँग जाने हो खोलामा। अनि झरनाको पानीसँग झलल टिकटक बनाएर नुहाइ धुवाइ गरेर जाने हो।
ओके,
ल
के ल
के ल
सक्यो घुमेर क्या?
घुमेर सक्नु भएको?
सक्यो अब यहाँ सक्यो।
अब केही भन्ने एक दुई शब्द।
अब रविको प्रख्यात यावाराङ छाँगा पुगिन्छ नि त हामी।
बिस्तारै हिँड्नु है।
सबै आउँदो रहेछ।
भिडियो पनि छ कि तर यहाँ
भिडियो भेट्नु ए लु लु
मम्मी
भिडियो पनि छ। नहान। किन
भिडियो पनि गरेको
किन जानु? पुरै बजार भयो नि त। किन
हामी रवि बजार सकेर चाहिँ कहाँ पो जाँदैछौँ यतिखेर?
अब घर
घर हो?
हामी घर ल पिलिप
घर चाहिँ कहाँ? नाना घरलाई चाहिँ के भन्छ? नाना घर भएको ठाउँलाई चाहिँ के भन्छ?
खेसाम खोप्पा।
खेसाम खोप्पा जाँदैछु हामी रवि बजार सकेर गाइस। दिदी कुन झर्नामा पो गएको हामी त?
हेलो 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 गाइज, हामी अहिले भने ठ्याक्कै रविको यावाराङ छाँगा झरना,
छागा झरना।
यावाराङ झरनामा आएको छौँ, जहाँ यस्तो मजाको देखिन्छ। यहाँ हामी सबैजना आइपुगेका छौँ अहिले। यावाराङ झरना यस्तो छ।
हेलो।